अँध्यारो कोठाको एउटा कुनामा टनक्क परेको झोला छ। अर्कोपट्टि बिस्तारामा बिर्खे अर्थात् बिर्खबहादुर कुमाल पल्टिरहेको छ। उमेरले 21 काटेको ऊ मनभरि कुरा खेलाउँदै थाप्लोमा अनेक प्रश्नहरूको भारी लिएर कहिले यता कहिले उता फर्किन्छ, निदाउने अथक प्रयास गर्छ। यसरी ऊ बिस्तारामा बेचैनीको सास लिँदै बिहानी पख मात्र आँखा लाग्छ र घुसुक्क निदाउँछ। बिर्खे एउटा एकल मध्यम परिवारमा हुर्किएको केटा हो। उसलाई दुःख सुख, हँसो रोदन साथै अभाव अनि परिश्रमको राम्रो अनुभव छ। अब केही गर्नुपर्छ भन्ने विचारले बिस्तारै पिरोलिरहेको हुन्छ। उसले वैदेशिक रोजगारीको बाटो खोज्ने तयारी गर्छ। उसको घरमा उसकी आमा, बुवा र ऊ गरी जम्मा 3 जना बस्छन्। उनीहरू मुख्यतः खेतीपाती पेसामा संलग्न भए पनि फुर्सदको समयमा उसको बुवाले पुर्ख्यौली माटाका भाँडाहरू बनाउने गर्छन् भने उसकी आमाले गाउँघरकै अन्नपातबाट कहिलेकाहीँ रक्सी पार्ने गर्छिन्। यो कथा आजभन्दा केही वर्ष अगाडिको गोर्खा जिल्लाको च्याङ्ली भन्ने कुमाल गाउँको हो।
कति दुःख गर्नुहुन्छ हौ तपाईँ पनि। बजारमा प्लास्टिकको भाँडाको हाली मुहाली छ। यी भाँडाहरू लगेर पनि बिक्ने हैनन्। बेकाममा घरमा ठाउँ मात्रै ओगट्न।
के गर्ने त? पुर्खादेखि चलिआएको पेसा अब बिक्दैन भनेर मनले चटक्कै छोड्न मान्दैन। बरु तिमी पो यो रक्सी कति पार्छौ, ज्यानलाई मात्र दुःख। गाउँमा उधारो उठ्ने कहिले होइन, खालि उधारोमा बेच्यो, ज्यानलाई मात्र दुःख।
अब अलिअलि भएको अन्न खेर जान दिनुभन्दा बरु यसरी सदुपयोग गरेकै राम्रो नि। दुई चार पैसा खेलाउन भइराछ। अब उधारो खानेले पनि त बिस्तारै तिर्लान् नि, गाउँकै हुन् क्यारे। नत्र यसो बारीमा खेताला बोलाउँला।
अब तिमीसँग बोलेर कहाँ सकिने? लौ म केही बोलिन, तिम्रो इच्छा।
यत्तिकैमा गाउँका एकजना नेता बिर्खेको घरको बाटो हुँदै आउँछन्।
नमस्कार है नेताज्यू।
नमस्कार है नेताज्यू।
नमस्ते। होइन, बुढाबुढीको के सल्लाह हुँदैछ?
के हुनु नि, यसो घर सल्लाह गरेको नि।
अनि नेताज्यू, कता हिँड्नुभयो नि?
यसो गाउँघरको हालखबर बुझौँ भनेर हिँडेको नि नानी। अनि बाबुले भाँडा चाहिँ असाध्यै राम्रो बनाउने है, असाध्यै राम्रो। मलाई बाबु जतिको कलाकारिता भएको मान्छे गाउँमा कोही भए जस्तो लाग्दैन।
कलाकारिता राम्रो भएर मात्रै के गर्नु? बजार जति प्लास्टिकको भाँडाले ओगटिसक्यो। अब त छोड्दे हुन्छ भन्छु म त भाँडासाँडा बनाउन। मान्ने हैन।
त्यही त नि भनेको नि नानी, राम्रो आम्दानी हुने पेसा पो गर्नुपर्छ। पुर्ख्यौली पेसा भनेको छ, व्यर्थको काममा अल्झेको छ, समयको सत्यानाश।
के गर्नु त नेताज्यू, हामीले जानेकै यही माटाको भाँडा बनाउन हो, अरू त जानेकै छैन। कि भाँडा बनाऊ कि माछा मार्न जाऊ, त्यही त हो।
बरु मेरो सल्लाह मानियो भने जग्गा बेचेर भए पनि त्यो बिर्खे छ नि, त्यसलाई विदेश पठाऊ। जाबो पैसा त कति हो कति।
घरबाट कहिल्यै बाहिर ननिस्केको भर्खरको केटो, हामीले त पठाउँदैनौँ विदेश सिदेश।
त्यही त, जग्गा बेची बेची पनि के विदेश पठाउनु? भाँडा बनाउन मन नगरे पनि खेतबारीमा सघाएकै छ, अझै सानै छ, देशमै केही गर्ला नि त।
हेर, मैले त सल्लाह दिने मात्रै हो, मान्ने नमान्ने आफ्नो कुरा। बिर्खे विदेश गयो भने त महिनामा केही नभएको 1 लाख मजाले पठाउँछ नि। त्यसपछि त जाबो जग्गा सग्गा जति किने नि हुन्छ।
खै यस्ता कुरा हामीले के जान्दा हौँ।
ल, मैले त सल्लाह दिने हो, भनिदिने हो, मान्ने नमान्ने आफूहरूको कुरा हो। ल, अहिलेलाई म हिँडेँ।
ल ल नेताज्यू, आउँदै गर्नुहोला।
बिर्खे काँधमा कोदाली लिएर खेतबाट घर आइपुग्छ। के भनेर गए नि यी नेताले फेरि?
के हुनु, छोरालाई विदेश पठाउ रे, हामीले पठाउँदैनौँ भनिदियौँ।
यी नेताको काम छैन। गाउँमा विकास निर्माणको योजना कहिल्यै पार्ने होइन। गाउँमा केही गर्न खोज्ने भएभरका युवाहरूलाई भड्कायो, विदेश पठायो। गाउँका बुढापाकाहरूमाथि रजाइ गर्न सजिलो होस् भन्ने रणनीति हो यो सब। हामीलाई थाहा नभएको हो र? खुब जान्ने हुन्छन्। यिनी नेता हुन् र दलाल हुन् दलाल।
छोड्देऊ यस्ता कुरा, भोकायो होला, हातमुख धोएर खाजा खान आऊ।
हिँड्नुहोस् बुवा, हजुर पनि हातमुख धुन।
ल हिँड।
बुवा, यतातिर आलु रोपौँ है। सिँचाइको समस्या पनि छ। आलुलाई त्यति सिँचाइको आवश्यकता पनि पर्दैन।
हुन्छ, त्यसै गरौँ। हामी खन्दै राख्छौँ, बिर्खेकी आमा तिमी चाहिँ झार टिप है।
ल ल हुन्छ।
हाम्रो गाउँको सिँचाइको समस्या कहिल्यै समाधान नहुने भयो है बुवा। चुनावमा जुन नेतालाई जिताए पनि त्यही हाल्छ।
त्यही त, चुनाव आउँदा चाहिँ सबैको यही सिँचाइ नै मुख्य एजेन्डा हुन्छ। चुनाव जितेपछि वास्तै छैन।
तरकारी बारी छेउको बाटो हुँदै नेता आइपुग्छन्।
नमस्ते नमस्ते। होइन, के छ हालखबर? बारीमा त टन्नै तरकारी फलाएछौ।
नमस्कार है नेताज्यू। के गर्नु हजुर, यस्तै छ, लटरपटर गरिरहेछौँ, त्यति खासै फलेको छैन। सिँचाइ भइदिएको भए अझै राम्रो हुन्थ्यो होला।
के गर्नु बाबु, यता पालिकाको बजेटले पुग्दैन, केन्द्रसम्म पहुँच छैन। यसपालिको सिँचाइको लागि बजेट पार्न पनि सकिएन। बरु यसो गर्नु न, यी लक्का जवान ठिटाहरू गाउँमा बसेर काम छैन, बिर्खेलाई विदेश पठाउनु। यो खेतबारीमा यताउता गर्नुभन्दा विदेशबाट राम्रो पैसा पठाउँछ। यसमा के छ त बिर्खे तेरो विचार?
विदेश त जान हुन्थ्यो, जानलाई पैसा पनि चाहियो।
पैसाको के चिन्ता लिन्छस्, यसको बन्दोबस्त म गरिहाल्छु नि। यही जग्गा धितो राखेर सहकारीलाई ऋण दिन लगाउँछु नि। मन्जुर हो नि बाबु?
छोरालाई पठाउने मन त होइन।
हुँदैन हुँदैन, विदेश पठाउने होइन, यहीँ पनि त गुजारा चलेकै छ।
ल ल, सल्लाह गर्दै गर्नु, अहिलेलाई म हिँड्छु। गुजारा चलाएर मात्रै हुँदैन है बाबु, हुँदैन।
त्यो त हो नेताज्यू। ल खनेर सकियो, जाउँ अब, खाना खाएर रोप्न आउला बरु।
ल ल जाउँ।
आमा बुवाको मन नहुँदा नहुँदै बिर्खेले भित्रभित्रै विदेश जाने प्रक्रिया पुरा गरिसकेको हुन्छ। जानु अघि एकपटक आफ्नो प्रेमिकासँग भेट्नु पर्यो भनेर उनीहरू गाउँको चौतारामा भेट गर्छन्। हेर न, म त विदेश जान थालेको, तिमीलाई भन्न पनि कस्तो अप्ठ्यारो लागिरहेको छ।
तिमीले मसँग एकपटक पनि सोध्न आवश्यक सम्झेनौ है? खुरुखुरु गए भइहाल्यो नि, अब किन सुनाउनु पर्यो?
तिमीलाई कतिपटक भन्न खोजेँ तर भन्नै सकिनँ। अब त भिजा पनि आइसक्यो।
ए, भिसा नै पो आइसक्यो? हुन त तिम्रो म को नै हो र आफ्नो निर्णयमा सामेल गर्नलाई।
नरिसाउ न, हाम्रो घरको अवस्था तिमीलाई थाहा छँदैछ। विदेश गएर धेरै पैसा कमाउने अनि ठुलो घर बनाएर तिमीलाई बेहुली बनाउने कत्रो सपना देखेको छु।
भो भो, धेरै नाटक पार्न पर्दैन।
नाटक होइन, साँच्चै भनेको। बरु तिमीले मलाई साँच्चै माया गर्छौ भने म विदेशबाट नफर्कँदासम्म पर्खेर बस है।
अब तिमीलाई मेरो मायामा पनि शङ्का लाग्न थाल्यो है?
शङ्का गरेको होइन के, विदेशबाट नफर्कँदासम्म मलाई पर्खेर बस्नु पो भनेको त।
ल ल, तिमीले पनि विदेश गएपछि मलाई नबिर्सनु। बेला बेलामा भिडियो कल गरिराख्नु नि ल।
ल ल हुन्छ। तिमीसँग छुटिन त मन थिएन, तर कति छिट्टै समय बितिसकेछ।
त्यही त, कति छिटै साँझ परिसकेछ। म जान्छु है, ढिलो भए फेरि आमा बुवाले गाली गर्नुहुन्छ।
ल ल, म परदेशबाट चाँडै फर्केर आएपछि भेट गरौँला है त।
बाई बिर्ख।
फेरि भेटौँला। Bye bye. केही दिनपछि गाउँमा विदेशबाट एकजनाको बाकसमा शव आउँछ। गाउँलेहरू जम्मा हुन्छन्। ओहो, कस्तो राम्रो थियो, विदेश गएर अकालमै लास भएर फर्किनु पर्यो। कस्तो राम्रो परिवार थियो, परिवारको बिचल्ली हुने भयो। लास हेर्न जम्मा भएका गाउँलेहरूले यस्तै कुराहरू गर्दै थिए। बिर्खे बिहान अबेला बिउजन्छ। ओहो, कस्तो नमिठो सपना देखेछु। बिर्खे एक्लै बरबराउन थाल्छ। भो अब म विदेश जान्न, यही गाउँमा खेतीपाती गर्छु। मिठो मसिनो जे हुन्छ त्यही खान्छु। बरु अब म आफै राजनीतिमा होमिन्छु। गाउँमा सिँचाइ व्यवस्था गर्न सकियो भने त यही गाउँको माटोमा सुन फलाउन सकिन्छ।